नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। पहिलो संस्करणको नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटको उपाधि जनकपुर बोल्ट्सले जितेको छ। आज भएको फाइनल खेलमा सुदूरपश्चिम रोयल्सले दिएको 185 रनको लक्ष्य पछाएको जनकपुरले 19 ओभर 2 बलमा 5 विकेट गुमाएर भेटाएको हो। जनकपुरका लागि ओपनर लाहिरु मिलान्थाले 78 रन बनाएका छन्। यस्तै कप्तान आसिफ शेखले 33 र हर्ष थाकरले अभिजित 30 रन बनाए। सुदूरपश्चिमका दिपेन्द्र सिंह ऐरी, स्कट कोइगेलियन, सैफ जैफ र स्थान पाण्डेले समान 1-1 विकेट लिए। त्यसअघि त्रिवी क्रिकेट मैदानमा टस जितेर पहिलो ब्याटिङ गरेको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 184 रन बनाएको हो। सुदूरपश्चिमका लागि सैफ जैफले सबैभन्दा धेरै 69 रन बनाएका छन्। यस्तै विनोद भण्डारीले 41 रन बनाए। जनकपुरका मोहम्मद मेसिन र किशोर महतोले समान 3 विकेट लिए। यस्तै ललित राजवंशी र जेम्स निसमले समान 1 विकेट लिए। सुदूरपश्चिम अङ्क तालिकामा शीर्ष र जनकपुर दोस्रो स्थानमा रहेर फाइनलमा पुगेको छ। यसअघि लिग चरणमा सुदूरपश्चिमले जनकपुरलाई 72 रनको र पहिलो क्वालिफायरमा 8 विकेटले हराएको थियो। एनपीएल विजेता जनकपुर बोल्ट्सले ट्रफीसहित 1 करोड 10 लाख तथा दोस्रो भएको सुदूरपश्चिम रोयल्सले 51 लाख रुपियाँ प्राप्त गरेका छन्। यस्तै तेस्रो टोली कर्णाली एक्सले 25 लाख र चौथो चितवन राइनोसले 15 लाख रुपियाँ प्राप्त गरेको छ। नेपाल क्रिकेट संघ क्यानले एनपीएलको आयोजना गरेको हो। गएको मङ्सिर 15 गतेदेखि सुरु भएको प्रतियोगितामा 8 टोली सहभागी भएका थिए। घरेलु क्रिकेटको सबैभन्दा ठूलो प्रतियोगितामा फाइनलमा पुगेका सुदूरपश्चिम र जनकपुर सहित Biratnagar Kings, Chitwan Rhinos, Kathmandu Gurkhas, Pokhara Avengers, Lumbini Lions र कर्णाली एक्स रहेका थिए। पहिलो पटक आयोजना भएको एनपीएलले नेपालको क्रिकेटलाई देशभित्रै मात्र नभई विदेशमा समेत चर्चा कमाएको छ। यो प्रतियोगितामा कर्णाली एक्सबाट भारतीय स्टार क्रिकेटर शेखर धवलले समेत खेलेका छन्। साथै यो प्रतियोगिताको क्रिकेटका हस्ती ब्रायन लाराले समेत अवलोकन गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू ताली बजाउन नभई काम गरेर परिणाम निकाल्न आएको दावी गरेका छन्। विश्व ध्यान दिवसको अवसरमा टुँडिखेलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आफू ताली बजाउन नभई काम गरेर परिणाम निकाल्नका लागि सरकारमा रहेको बताएका हुन्। आफू काममा विश्वास गर्ने र कामबाट परिणाम निकाल्नमा विश्वास गर्ने व्यक्ति भएको उनको भनाइरहेको छ। प्रधानमन्त्री ओलीले विविधतालाई एकतामा बदलेर सामाजिक न्याय र सामाजिक सद्भाव कायम गर्न आवश्यक रहेको समेत बताएका छन्। मानिस भएपछि एकले अर्कोलाई प्रेम गर्नुपर्ने र नेपालीहरू एकजुट हुनुपर्ने पनि उनको भनाइ छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले ध्यानलाई आफ्नो दिनचर्याको अभिन्न अङ्गको रूपमा अपनाउन आग्रह गरेका छन्। शनिबार अन्तर्राष्ट्रिय ध्यान दिवसको अवसरमा एक भिडियो सन्देश जारी गर्दै प्रधानमन्त्री ओलीले संयुक्त राष्ट्र सङ्घले 21 डिसेम्बरलाई अब उपारन्त ध्यान दिवसको रूपमा मान्यता दिएको उल्लेख गर्दै उनले व्यक्त गरेका छन्। उनले ध्यान दिवसको सबैले सदुपयोग गर्न आह्वान गर्दै ध्यानबाट लाभ लिन पनि आग्रह गरेका छन्। ध्यान मानव जातिको कल्याणको निम्ति भएको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले वर्षमा एकपटक 21 डिसेम्बरका दिन मात्र नभई आफ्नो दिनचर्या पनि बताउनु पर्नेमा जोड दिएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रमुख तीन राजनीतिक दलहरू चरम भ्रष्टाचारमा डुबेको आरोप लगाएका छन्। जनकपुर धाममा शनिबार नेपाल समाजवादी पार्टी मध्य प्रदेश कमिटिको कार्यालय उद्घाटन गर्दै अध्यक्ष भट्टराईले नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र र मधेसवादी राजनीतिक दलहरू चरम भ्रष्टाचारमा लिप्त रहेको आरोप लगाएका हुन्। आफूले गरेका भ्रष्टाचारहरू लुकाउन सरकार फेरिने र एकले अर्कालाई आरोप लगाउने गरेको उनले टिप्पणी गरेका छन्। भ्रष्टाचार तन्त्रमा फँसेको राजनीतिलाई भ्रष्टाचार सहित सुशासनयुक्त राजनीति स्थापना गर्ने र देशमा तीव्र विकास र समृद्धि ल्याउने एजेन्डा आफूले बोकेको दावी गर्दै डाक्टर भट्टराईले देशको मुख्य समस्या गरिबी र बेरोजगारी रहेको पनि बताएका छन्। भट्टराईले भ्रष्टाचार अन्त्य गर्न अधिकार सम्पन्न आयोग बनाउने र सबै भ्रष्टाचारहरूको छानबिन गरेर कटघरामा उभ्याउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्।
नेपाली कंग्रेसभित्र क्रियाशील सदस्यताका सम्बन्धमा विवाद देखिएको छ। कंग्रेसभित्र व्यक्तिगत इगो, गुटगत झगडा तथा पार्टीको आन्तरिक कलहका कारण सदस्यतामा विवाद देखिएको छ। महाधिवेशनको मेरुदण्ड क्रियाशील सदस्यता भए पनि जिल्लादेखि वडा तहसम्म रहेका नेतृत्वबीच रहेको व्यक्तिगत इगो, संस्थागत र इतर समूहको नाममा भएको गुटगत झगडा लगायतका कारणले विवाद देखिएको नेताहरूको भनाइरहेको छ। पार्टीले क्रियाशील सदस्यताको विवाद मिलाउन पार्टीका महामन्त्री गगन कुमार थापा नेतृत्वमा सदस्यता व्यवस्थापन केन्द्रीय समिति गठन गरेको छ, जसमा सीता गुरुङ, योगेन्द्र चौधरी र प्रकाश रसाइली सदस्य रहेका छन्। विवाद मिलाउने जिम्मेवारी पाएका समिति सदस्यहरू सीता गुरुङ, योगेन्द्र चौधरी र प्रकाश रसाइलीले हरेक जिल्लामा सम्पर्क गरेर क्रियाशील सदस्यता रोकिएको काम अघि बढाउने जिम्मेवारी समेत पाएका छन्। केन्द्रले कुनै पनि तहमा क्रियाशील सदस्यता वितरण नरोक्न पनि निर्देशन दिएको छ। नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावली भारतको राजधानी नयाँ दिल्लीमा पुगेका छन्। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा भारत भ्रमणमा रहेका बेला ग्यावली पनि अचानक दिल्लीमा पुगेका हुन्। उनी भारतस्थित नेपाली दूतावासले परराष्ट्र मन्त्री आरजु राणा देउवाका लागि आयोजना गरिएको रात्रि भोजमा देखिएका छन्। युरोप भ्रमण सकेर पुस 4 गते दिल्ली पुगेकी परराष्ट्र मन्त्री आरजूले हिजो पुस 5 गते आयोजित नेपाल भारत आर्थिक सम्मेलनलाई प्रमुख अतिथिको रूपमा सम्बोधन गरेकी थिइन्। उनी आफ्नो स्वास्थ्य चेक जाँच गराएर सोमबारसम्म नेपाल फर्किने कार्यक्रम रहेको बताइएको छ। परराष्ट्र मन्त्री राणाले भारतीय समकक्षी एस जयशङ्करसँग भेट्ने तयारी भए पनि समय नमिलेको पनि बताइएको छ। पुस 4 गते विदेश मन्त्रालयमा नेपाल डेस्क हेर्न मनु बहावरले भारतका लागि कार्यवाहक राजदूत डाक्टर सुरेन्द्र थापालाई मन्त्रालयमा बोलाएर परराष्ट्र मन्त्री आरजूको भारत भ्रमणको बारेमा छलफल गरेका थिए। तर विदेश मन्त्री एस जयशङ्करको भेटघाटको समय तालिका नमिलेका कारण भेटघाटको सम्भावना कम देखिएको थियो। स्टार्टअप उद्यम कर्जाका लागि 5158वटा परियोजना प्रस्ताव परेका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको औद्योगिक व्यवसाय विकास प्रतिष्ठानले 2081 साल भदौ 11 गते स्टार्टअप उद्यमहरूलाई सहुलियतपूर्ण कर्जा प्रवाह गर्न प्रस्ताव आह्वान गरेको थियो। प्रतिष्ठानका अनुसार अनलाइन र अफलाइनबाट गरेर 5158वटा प्रस्ताव स्टार्टअप उद्यम कर्जामा सहभागिता लागि आवेदन परेका हुन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका अनुसार राष्ट्रिय वाणिज्य ब्याङ्कले परियोजनाको प्रकृतिको आधारमा अधिकतम 25 लाख रुपियाँसम्म बिना धितो 3% ब्याजमा 5 वर्षका लागि स्टार्टअप उद्यम कर्जा प्रदान गर्ने जनाइएको छ। नवीनतम ज्ञान, सोच, सिप र क्षमता भएका व्यक्तिलाई स्टार्टअप उद्योगमा संलग्न हुन उत्प्रेरित गर्न सरकारले चालु आर्थिक वर्षका लागि 1 अर्ब विनियोजन पनि गरेको छ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिमा 95वटा उजुरी परेको छ। सार्वजनिक खरिदसँग जोडिएका मोबाइल ब्याङ्किङबाट ठगिएकादेखि विभिन्न क्षेत्रमा अनियमितताका विषयमा उजुरी परेका हुन्। समिति सचिवालयले उजुरीहरूको विवरण तयार गरेको छ, तर त्यसउप छलफल भने हुन सकेको छैन। लेखा समितिका सदस्यहरू भने बैठक नराखिएकोमा रुष्ट भएका छन्। गत बिहिबार प्रतिनिधि सभा अन्तर्गतकै राज्य व्यवस्थापन तथा सुशासन समितिको बैठकमा गएर सांसद अमरेश कुमार सिंहले लेखा समितिको बैठक नराखिएको भनेर सभापति ऋषिकेश पोखरेलको आलोचना गरेका थिए। कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणबाट हटाउन लेखा समितिले प्रहरीलाई कारबाही गर्न र अख्तियार अनुसन्धान गर्न निर्देशन दिन खोजेको तर नसकेपछि समितिको बैठक नै बस्न नसकेको सिंहको दावी रहेको छ। सार्वजनिक सरकार र सरकारको लेखा सम्बन्धी विषय हेर्ने जिम्मा पाएको सार्वजनिक लेखा समिति बैठक बस्न नसकेको भनेर केही सांसदहरूले सार्वजनिक रूपमा समेत असन्तुष्टि पोखेका छन्। नेपालमा मङ्कीपक्स पुष्टि भएपछि सरकारले सतर्कता अपनाउन सचेत गराएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विज्ञप्ति जारी गर्दै आवश्यक सावधानी अपनाउन भनेको हो। बिहिबार साउदीबाट फर्किएका एक युवालाई जाँच गर्दा शुक्रबार मङ्कीपक्स पोजिटिभ देखिएको थियो। संक्रमण पुष्टि भएका वा शङ्कास्पद व्यक्तिसँग असुरक्षित सम्पर्कमा नजान पनि मन्त्रालयले सचेत गराएको छ। मन्त्रालयले मङ्कीपक्ससँग मिल्दो लक्षण भेटिए अस्पताल गएर चिकित्सकको सल्लाह लिने र मन्त्रालयको हेलो स्वास्थ्य कल सेन्टर 1115मा सम्पर्क गरी परामर्श लिन पनि सूचित गरेको छ। साथै यसको निदानका लागि हरेक प्रदेशमा अस्पताल तोकिसकेकाले त्यहाँ सम्पर्क गरी परामर्श लिन पनि मन्त्रालयले भनेको छ। हवस् त, ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।